परे।
अँ अँ
अनि त्यही भएर हजुरको चाहिँ नि त्यतिखेर चाहिँ राम्रो स्थिति भएन।
अँ
अब राम्रो स्थिति हुँदैछ, राजा आउनुहुन्छ, राजा आएपछि सबै ठिक हुन्छ बाबु हो।
अँ होइन, कतिपय होइन, कतिपयले यसो पनि भन्छन् क्या, राजा त भाइ मारेर राजा बन्न सक्दैन भन्ने छ कतिपयले।
लागि आमा कुरा नगर न बाबु, राजा भाइ मार्नु भएको भए यो देशै राजाले छोड्नु हुन्थेन, सबलाई भोट दिनुहुन्छ चाहेको भए। आफ्नो दाजुभाइलाई मार्ने मान्छे मार्नुभयो भने अरूलाई बाँकी राख्नुहुन्छ? त्यो नहुने कुरा नगर्नु राजा, यो नहुने कुरो।
होइन, जनताले भनेका प्रश्न हो।
जनताले जे पनि भन्छ नि, मन नपरेको मान्छेहरूले जे पनि भन्छन्, राजाले त्यस्तो गर्नुहुन्न।
अँ
आफ्नो दाजुभाइलाई मारे पनि होइन। हजुरहरूले यस्तो आरोप नलगाउनुहोस्।
अब राजालाई भेटेर आउनुभयो भने के सन्देश दिनुहुन्छ राजालाई तपाईँले अहिले? शुभकामना
के सन्देश दिनु? शुभकामना दिन्छु, शुभकामना दिन्छु।
के भन्नुहुन्छ उहाँलाई?
हजुरको आयु लामो होस्, यो देशमा राम्रो होस्, सरकार हजुर छिटो आउनु पर्यो, जनता हजुरको चाहिँ इन्तजारमा बसिरहनु भएको छ भन्छु।
तपाईँहरूको आन्दोलन कहाँ पुग्यो अहिले?
ए आन्दोलन हो यस्तो हो।
मनसुन लागेर हो कि के लागेर बन्द भइरहेछ अहिले?
अब म भन्दा पनि ठुल्ठुलो नेताहरू हुनुहुन्छ, ठुल्ठुला नेताहरू हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले गर्ने चिज हो। अब मैले गर्ने चिज त होइन होइन। अब ठुल्ठुलो नेताहरूले गर्दै हुनुहुन्छ, उहाँहरूले गरिसकेपछि सबै कुरो मिलिहाल्छ नि भाइ, किन हतार गरेको?
अनि तपाईँले टिकटकबाट सिक्री पनि कमाउनु भने त आज सिक्री लाउनु भएन किन? खोइ त सिक्री।
अब भए लाउनु थियो भने गोली छ, गोली गोली लाग्थ्यो, लुटिहाल्यो भने अब कहाँबाट बनाउनु?
ए अँ,
7-7 लाख रुपियाँको कहाँबाट कमाउनु मैले त्यत्रो?
तपाईँले टिकटकबाट त के भने 50 लाख कमाउनु भने।
भन्न त जति नै भन्छन्, तर नकमाएको भन्नुहुन्न, पाप लाग्छ।
अँ अँ, कति कमाउनु ठ्याक्कै भन्नुहोस् ल।
के छ र 1-2 लाख रुपियाँ चाहिँ भएको छ, भएको छ।
थाहा छ। अनि त्यो सिक्री बनाएर लाएर आएको भन्दै राजा देखाउनु हुँदैन थियो
अब भए लाउने 1-2 लाखले सिक्री आउँदैन।
कि राजा त माग्ने आज अस्ति मेरो सिक्री हरायो महाराज भनेर।
नमाग्ने, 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 नमाग्ने।
अँ अँ, नमाग्ने।
उहाँले चाहिँ नमस्कार हजुर भन्ने।
तपाईँको एउटा डाइलग छ, त्यो डाइलग भनिदिनु अन्तिममा ल।
ल बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ, किन हतार गरेको? हाम्रो राजा आइसकेपछि सब ठिक हुन्छ। हाम्रो राजालाई त मोदीले पनि नमस्कार गर्नुहुन्छ। अब अहिलेको नेताहरू गयो उल्टो नमस्कार गरेर आउनुहुन्छ, किन? गल्ती छ नि त नेताहरूको, राजाको गल्ती छैन, राजा छाती फुलाएर हिँड्नुहुन्छ, अनि नेताहरू गरिरहनुहुन्छ, के गर्नु?
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद दादा।
हस् हस्, यो लाइन कहाँ?